गाईबस्तुको सुरक्षा गरिराख्नु भएको छ उहाँले। खेलाडीका लागि ल्याएको हो कि गाईबस्तुका लागि ल्यायो तपाईँले? त्यो भएर 7 दिनभित्र यसको जवाब दिनुहोस्। जवाब दिनु भएन भने हामी जवाफ माग्छौँ। जवाब मागेर पनि तपाईँले जवाब दिनु भएन, यसलाई फेरि बनाउनु भने अख्तियारमा मुद्दा जान्छ।
ओके, हस्, धन्यवाद।
भनेपछि मेन यहाँ
हस्, धन्यवाद।
सर, यो निर्माण सम्पन्न भए पश्चात
लापरवाही मेयरकै छ।
मेयर बाहेक अरू कोही पनि होइन। राष्ट्रिय खेलाडी, क्रिकेट खेलाडीका लागि यसरी अपराध गर्न पाइँदैन। हामी नगरपालिकामा जवाब माग्छौँ, जवाब नदिए पनि हामीलाई फरक पर्दैन, अख्तियारमा मुद्दा दायर हुन्छ। हस्, धन्यवाद।
यसमा कसको नेतृत्व रहेछ माननीयज्यू?
हस्, thank you.
कसको नेतृत्व, कसको हातेमालो रहेछ?
यसको यहाँको मेयर साहब नै हो नि, उहाँले नै बनाएको हो नि यो। अरूसँग कुनै विषयवस्तु नै रहेन।
पुरै तोडफोड पनि भएको छ। यो तोडफोड चाहिँ कसले गरेको रहेछ तपाईँले के जानकारी?
तोडफोड गरेको त छैन, यो आफै भत्किया हो यो, किनभने कागजको वाल।
आफै भत्क्या है, तोडफोड गरे जस्तो देखिन्छ त।
अब यो त सुरक्षा गर्नु पर्यो नि, लागु औषध खाने मान्छेहरू ल्याएर यहाँ राखिरहेछन् नि त, यिनीहरू सुरक्षा गर्नु पर्यो नि त।
बसिरहेछन्। सुरक्षा त
करोडौँको बिल्डिङमा सुरक्षा गर्नु पर्यो। नगर प्रहरी के को लागि प्रयोग गरेको यहाँ? किन नगर प्रहरीको जागिर दिएको? यो त मेयरको जिम्मेवारी हो नि। र फेरि उहाँले आफै
यहाँ त गाई बस्तुहरू चलिराख्ने, गाई बस्तुहरू चलिराख्ने भित्र त।
गाईबस्तुको सुरक्षा गरिराख्नु भएको छ उहाँले। खेलाडीका लागि ल्याएको हो कि गाईबस्तुका लागि ल्यायो तपाईँले? त्यो भएर 7 दिनभित्र यसको जवाब दिनुहोस्। जवाब दिनु भएन भने हामी जवाफ माग्छौँ। जवाब मागेर पनि तपाईँले जवाब दिनु भएन, यसलाई फेरि बनाउनु भने अख्तियारमा मुद्दा जान्छ।
ओके, हस्, धन्यवाद।
भनेपछि मेन यहाँ
हस्, धन्यवाद।
सर, यो निर्माण सम्पन्न भए पश्चात
लापरवाही मेयरकै छ।
मेयर बाहेक अरू कोही पनि होइन। हस्, धन्यवाद।
सर, यो निर्माण,
जिम्मेवारी त उहाँकै हो नि।
उहाँकै हो।
सर, एउटा क्वेसन सर।
हस्, धन्यवाद, धन्यवाद।
एउटा
सर, निर्माण सम्पन्न भएपछि यो नगरपालिकाले ह्यान्डओभर त गरे होला नि त ठेकेदारहरूले कसैले, होइन?
अब नगरपालिकाले हेर्ने हो नि त, नगरपालिकाले यसको अनुगमन गर्ने।
त्यसपछि सर यो निगरानी के खास निगरानीमा किन कमी कमजोरी देख्यो सर खास?
मालपानी खाएपछि त्यही हुन्छ नि।
एउटा क्वेसन छ है, सुन्नु न, एउटा लास्ट।
हस्, धन्यवाद।
अब यो नगरपालिकामा धेरै राजनैतिक पार्टीहरू छन्, उनीहरूलाई खासै चासो दिइरहेको छैनन्, तपाईँहरू मात्र किन आउनुभयो?
सबै मिल्छन्।
तपाईँहरू मात्र चाहिँ किन आउनुभयो?
अब काले काले मिलेर खाउँ भाले भन्ने हुन्छ नि त यिनीहरूको। यो एक ठाउँमा मिलायो भने अर्को ठाउँमा एमालेकोले खाएको होला नि त, अनि त्यसरी मिल्छन्।
अनि कुरा
हामी मिल्दैनौँ, हामी ठोक्छौँ, त्यति फरक हो। करोडौँ रुपियाँ यहाँ खर्च गरेर गाई चरिरहेका छन्। ऊ तपाईँ उतातिर हेर्नुहोस्, गाई पनि चरिरहेछन्। यहाँ लागु औषधको अखडा बनेको छ। पुराका पुरा यो बिल्डिङ कामै नहुने गरेर तोडफोड भएको छ र क्वालिटीहीन काम, अब मेटेरियलहरू हालेर खेलाडीलाई राख्ने भनेर डङ्गुर 20-25 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर राख्ने ठाउँमा बिल्डिङ बनाएर यिनीहरूले करोडौँ रुपैयाँको यहाँ तपाईँको भ्रष्टाचार गरियो भन्ने आशंका गरिएको छ। र अरू बाँकी कुरा चाहिँ यहाँ हाम्रो साथीहरूबाट सुनौँ। र मुख्यतया चाहिँ अहिले यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको अवस्था कस्तो छ। त्यो भए हुनाले यसरी चाहिँ तपाईँको नीतिगत रूपमा चाहिँ करप्सन गर्नु भएन। यो बिल्डिङका विषयमा चाहिँ पटक पटक चाहिँ यहाँबाट हाम्रा साथीहरूले सूचना माग्नु भएको छ। यसको लगात कस्ट कति हो, यसले के के काम गर्यो, कुन कुन मेटेरियलहरू हालियो, उहाँले कस्तोसम्म यहाँको मेयरले कस्तोसम्म सूचना प्रवाह गरेको देखिएको छ भने हाम्रो बिल्डिङ सर्नुपर्ने कारणले गर्दाखेरि तपाईँको सूचना हामीले दिन सकेनौँ। पहिला हाम्रो नगरपालिका अर्कै बिल्डिङमा थियो, अहिले नयाँ सिंहदरबार खडा गऱ्यौँ। यहाँ सिंहदरबारभन्दा ठुलो बिल्डिङ ठुलो छ, गृह मन्त्रालयभन्दा ठुलो छ यहाँको बिल्डिङ, के अरे त्यहाँ मालपानी आउँछ त्यो बनाए बापत।
सिंहदरबारभन्दा ठुलो छ। हो,
अनि त्यस पछाडि चाहिँ त्यो बिल्डिङमा हामी सरेपछि पुराना कागजात कहाँ गए, त्यही भएर हामीले तपाईँलाई सूचना दिन सकेनौँ भनेर गैर जिम्मेवारपूर्ण जवाफ यहाँको नगरपालिकाले र यहाँको मेयर साहबले उपलब्ध गराउनु भएको छ। र अहिले पनि हामी के भन्न चाहन्छु भने यो तपाईँहरू आफै हेर्नुहोस्, नेपाल अधिराज्यभरिका मान्छे आज हाम्रा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय जगतमा कहाँ पुर्याउनु पर्ने, खेलाडीका लागि भनेर करोडौँ पैसा काठमाडौँ महानगरपालिकाले पनि दियो, यहाँको नगरपालिकाले पनि अलिकति पैसा हाल्यो, खेलकुद मन्त्रालयले पनि हाल्यो, तर त्यो पैसा कहाँ गयो भने गाई चराउने गौचरणमा गयो। यहाँ हेर्नुहोस् त यो कस्तो तोडफोड छ, लागु औषध प्रयोग गर्ने थलो बन्यो।
लागु औषध प्रयोग गर्ने केटाहरू
यसरी राज्यको सम्पत्ति दुरुपयोग गरेपछि अब हाम्रा खेलाडीहरू कहाँ गएर बस्ने? आज खेलाडी बस्ने ठाउँ छैन, आज खेलाडीहरूलाई ट्रेनिङ गर्ने ठाउँ छैन। पैसा नभएको होइन, पैसा भएको, तर त्यसको सदुपयोग नभएपछि यो कुरा के हो त भनेर यहाँबाट निर्वाचित सांसद हाम्रो प्रदेश सांसद राजु विष्ट, स्वयं म आफै यहाँको मेयरलाई पनि बोलाइएको छ, यहाँको वडा अध्यक्षलाई पनि बोलाइयो, तर उहाँहरू आउनु भएन, यहाँ जिम्मेवारीबाट पन्छिनु भएको छ। हामी अहिले यो कुरा हेर्छौँ र आवश्यक परेका खण्डमा यसको जवाब नगरपालिकाले दिएन भने यहाँ हाम्रा युवक सङ्गठनका साथीहरू र हामी सिङ्गो पार्टी अदालतमा गएर भ्रष्टाचारको विरुद्धमा अख्तियार मुद्दा जान्छ।
जान्छ।
मैले यति नै भने, अरू बाँकी हेरेर कुरा गर्ने। हस्, अब सुदीपजीले अलिकति के भन्नु।
तर अन्तर्राष्ट्रिय खेलाडी होइन, दुर्व्यसनीमा फसेका खेलाडीहरूको चाहिँ बस्ने अखडा भएको छ भन्नु पर्यो।
के गर्नु सर, हेर्नुहोस् त, यो पुरै लथालिङ्ग भताभुङ्ग त हेर्ने माने।
हजुर, होइन, यो नितान्त सरकारको निकम्मापन हो, यो स्थानीय सरकारको निकम्मापन हो। काठमाडौँ महानगरपालिकाले क्रिकेट विकासको लागि भनेर 1 करोड अनुदान नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत कागेश्वरी मनोहरा नगरपालिकालाई उपलब्ध गराइएको 1 करोड रुपियाँ दुरुपयोग भएको देखिएको छ। हामीले सुरुमै पनि भनेका थियौँ, यहाँ फोहोर हो, यो फोहोरमाथि संरचना बनाउन उचित हुँदैन, लिचड बगिरहेको छ, पानीमै चाहिँ फोहोरको पानीमा चाहिँ जग हालिरहेको छ, यो संरचना दिगो हुँदैन, भोलि हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको सुरक्षामा नै प्रश्न उठ्छ भन्ने कुराहरू राख्दा पनि यो चाहिँ हामीलाई नजरअन्दाज गरेर चाहिँ यो चाहिँ पेलेको हिसाबले चाहिँ बनाउनु भयो उहाँहरूले।
नगर प्रमुखसँग हजुरले भेट गर्नु भएको छैन?
भेटेको यो विषयमा हाम्रो नगर प्रमुखसँग धेरैचोटि कुरा भइसकेको छ। उहाँहरूले अब हामी सम्पन्न गर्छौँ, मापदण्ड अनुरूप नै काम गर्छौँ, प्राविधिकको सबै कागज हामी लिगल तरिकाले जान्छौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले गर्नुभएको छ। तर अब यो प्राविधिक पनि कस्तो कुन चाहिँ विषय पढेर आउनुभएको प्राविधिक हो, यस्तो लिचडमा चाहिँ संरचना बनाउने स्वीकृति उहाँले कसरी दिनुभयो होइन? त्यहाँ प्राविधिकको चाहिँ योग्यतामाथि पनि प्रश्न चिन्ह उठ्छ क्या, त्यस्तो छ।
मेयरले के भन्नुहुन्छ?
मेयर साहब त के भन्नुहुन्छ भने 1 करोड चान्चुनको योजना हो, त्यहाँ हामीले काम गरिरहेछौँ भन्ने जस्तो कुरा गर्नुहुन्छ। तर यहाँ कति कागेश्वरी महानगरबाट त 1 करोड आयो, तर कागेश्वरी मनोहरा नगरपालिकाले कति थपे त यो योजनामा थपेको पनि छ क्या, त्यो थपेको चाहिँ उहाँहरूले सूचना दिन चाहनु भएको छैन, हामीलाई लुकाइरहनु भएको छ। हामीले बारम्बार पत्र मार्फत जानकारी गराइरहेछौँ। मैले सामाजिक सञ्जालमा चाहिँ यहाँ समाजमा भएको मान्छेहरूलाई पनि त सुसज्जित गराउनु पर्यो भन्ने हिसाबले चाहिँ मैले आवाज उठाइरहेको छु, तर कुनै पनि प्रतिक्रिया अहिलेसम्म आएको छैन। उहाँहरू सबैजना बोल बोल माछा मुखभरि पानी भने जसरी बस्नु भएको छ। उहाँहरूको त मुखभरि पानी छ, उहाँहरूले बोल्न मिल्दैन होला सायद। फोहोर चाहिँ काठमाडौँ उपत्यकाको फोहोर चाहिँ यहाँ डम्प गरेको हो, यहाँ लगभग 50-60 फिट मुनि पनि फोहोरै फोहोर हो, कुनै पनि माटो छैन। अनि यसको लागि चाहिँ उचित संरचना, जस्तै अब यो इन्टरनेसनल ग्राउन्ड हो, ओडिआई स्ट्याटस पाइसकेको, यहाँ त खेलाडीले खेल्ने मात्र होइन होला नि त, दर्शक बसेर हेर्ने पनि होला नि त। तपाईँहरू हेर्नु त यो भवन उपयुक्त ठाउँमा बसेको बनेको हो त, यहाँ दर्शकहरू खेल्नलाई चाहिँ हेर्नलाई चाहिँ एउटा प्याराफिट ल संरचना बनाउन नमिले पनि कृतिपुरको जस्तो नेचुरल स्लोप माटो हालेर चाहिँ एउटा प्याराफिट रेडी गर्न सकिन्थ्यो नि त दर्शकहरूको लागि। नेपालको त क्रिकेटको फ्यान फलोइङ क्रेज एकदम हाई, सुविधा छैन, खालि भ्रष्टाचार मात्र मौलाइरहेको छ यो नितान्त क्रिकेटको नाममा।
क्रिकेटको नाममा भ्रष्टाचार।
हजुर, यो राष्ट्रिय गौरवको आयोजनाको मास्टर प्लानै तोडमोड गरिएको छ। यो राष्ट्रिय गौरवको आयोजनाको मास्टर प्लान तोडमोड गर्ने अधिकार कागेश्वरी मनोहरा नगरपालिकालाई कसले दियो? म यहाँबाट प्रश्न गर्न चाहन्छु।
मेयर साहबलाई बोलाउनु भएको थियो, आउनु भएन यहाँ।
बोलाएको मैले, तपाईँहरूले अघि क्यामेरा कभरेज पनि भएको छ, म आउँदिनँ भन्नु जस्तो कुरा गर्नुभयो उहाँले। उहाँहरूको तपाईँहरूको कार्यक्रम सञ्चालन गर्नुहोस्, म पछि तपाईँहरूसँग भेटेर कुरा गर्छु भन्नुभएको छ। उहाँ हिजो भर्खर आउनुभयो क्यारे, सायद वैदेशिक भ्रमणमा हुनुहुन्थ्यो लगभग 1-1.5 हप्ताको, हिजो भर्खर आइपुग्नु भयो क्यारे, कुनै प्रतिक्रिया छैन। उहाँको सम्पूर्ण नगरपालिकाको संयन्त्रहरूसँग हाम्रो चाहिँ सरसल्लाह भइ नै रहेको छ र नगर प्रहरीहरू पनि उहाँहरू आइरहनु भएको छ। हामीले सबै सूचना उहाँहरूलाई जानकारी गराएका छौँ, तर उहाँहरूले कुनै पनि ठोस पहल कदमी चालिरहेको अवस्था छैन। उहाँ विभिन्न देश जानुभएको थियो, धेरैवटा देश घुमेर आउनुभएको उहाँ। हजुर, उहाँ पारिवारिक भ्रमणमा हुनुहुन्थ्यो, घुमेर आउनुभएको। यो 2052 सालमा यहाँको स्थानीयहरू यो फोहोरको चाहिँ कारणले गर्दाखेरि विभिन्न समस्याहरू झेलिरहेका थिए त्यतिखेर। अनि त्यो समस्याको कारणले यहाँका स्थानीयहरू आन्दोलित भइसकेपछि 2052 सालबाट यहाँ चाहिँ फोहोर फाल्ने यो प्रक्रिया चाहिँ ठप्प भयो। त्यसपछि यहाँ चाहिँ यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्रोजेक्ट आएको हो। त्यसमा पनि पहिला हाम्रो यहाँ चाहिँ स्थानीय सरकारले यहाँको पहिलाको चाहिँ श्री पाँचको सरकार नै हुँदाखेरि नै मन्त्री परिषदको बैठकले निर्णय गरेर दिएको कुराहरू हो यो। त्यतिखेर यहाँको स्थानीयसँग भएका सहमतिहरू, यहाँ धेरै सहमति भएका थिए। यहाँका स्थानीयको चाहिँ विकासको कुराहरूदेखि लिएर यहाँको स्थानीयहरूलाई चाहिँ रोजगारीमा जोड्ने कुराहरूदेखि लिएर यो चाहिँ कागजी सहमतिहरू भएका थिए। तर त्यो चाहिँ कागजमा मात्र सीमित भयो, यथार्थमा व्यवहारमा लागू भएन। र अब अहिले पनि राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने मुलपानी क्रिकेट रङ्गशालामा राष्ट्रिय खेलकुद परिषदको मास्टर प्लान विपरीत हैन, यस्तो चाहिँ राष्ट्रघात गर्ने चाहिँ यो अधिकार चाहिँ यहाँको स्थानीय सरकारलाई कसले दियो भनेर म प्रश्न गर्न चाहन्छु क्या। राष्ट्रिय गौरवको आयोजनाकै मास्टर प्लान यसरी तोडमोड गरिन्छ, रातारात यस क्वालिटीहीन संरचना बनाएर चाहिँ भ्रष्टाचार गरिन्छ भने हामीले चाहिँ हाम्रो अभिभावकत्व ग्रहण गर्ने नगरपालिका कति जिम्मेवार रहेछ भनेर हामीले के आधारमा मूल्याङ्कन गर्ने? हाम्रो चाहिँ स्थानीय जनताको सुरक्षाको निमित्त, हामी स्थानीय जनताको सेवाको निमित्त नगरपालिका खटिएको छ भन्ने नै यो चाहिँ प्रश्न चिन्ह खडा हुन गयो क्या।
जस्तो तपाईँहरू पनि यहाँ युवा हुनुहुन्थ्यो, यहाँ तपाईँहरूको ठुलो टिम देखियो, तपाईँहरूले निरीक्षण गर्न पर्ने सट्टामा, तपाईँहरूले अनुगमन गर्ने सट्टामा तपाईँले चाहिँ आफ्नो सांसद मान्य ज्ञानेन्द्र शाहीलाई चाहिँ किन बोलाउनु भयो?
हजुर हजुर हजुर, मैले बारम्बार पटक पटक तपाईहरुले सुदीप फुयालको फेसबुक प्रोफाइलमा गएर खोजेर हेर्न सक्नुहुन्छ। मैले यहाँको विभिन्न फोटोहरू बनाएको छु। यहाँ दुर्व्यसनीमा फसिरहेको 30जना 40जना केटाहरू यहाँ चाहिँ समग्रमा बसिरहेको बेलामा पनि हामी आएर हामीले लहट्ने कामहरू गरेका छौँ।
योभन्दा अगाडि नगरपालिकाको ध्यान आकर्षण गराउनु भएको छैन
यहाँको चाहिँ नगर प्रहरी आउनु भएको छ, उहाँलाई पनि हामीले बारम्बार फोन गरेर चाहिँ भनेकै हो यहाँको सुरक्षा चाहिँ गरिदिनु पर्यो, यस्तो समस्या भयो भनेर हामीले यहाँको प्रहरी प्रशासनलाई पनि खबर गरे हो। अब त्योभन्दा बढी चाहिँ अब हामी दिनरात चाहिँ आएर चाहिँ त्यो गर्न सकेनौँ, किन भन्दाखेरि हामीलाई पनि हाम्रो जीव ज्यानको सुरक्षाको अलिकति चुनौती हुन्छ। यहाँ चाहिँ दुर्व्यसनीमा फसेर बसेका चाहिँ 40-50 जना मान्छेहरूले त्यो भएर हो हामीले आवाज चाहिँ बोलिरहेछौँ। माननीय ज्यूले चाहिँ हाम्रो आवाजलाई चाहिँ
यहाँ चाहिँ म राख्छु है अलिकति। यहाँ चाहिँ के हो भने पहिला जब यहाँ भवन बन्न लाग्यो भन्ने कुरा उठ्यो होइन, कुरा उठिसकेपछि सुदीप भाइ हामीहरूले चाहिँ अब यो भने 20 वर्ष फोहोर खसेको ठाउँ, यहाँ फोहोर पुरिया छ, यो ठाउँमा चाहिँ भवन बनाउन मिल्दैन भनेर एकचोटि हामीले कुरा उठायौँ। त्यो लिखित यो बारेमा के के हो भनेर लिखित सूचनाको लागि चाहिँ नगरपालिकामा एउटा सूचनाको माग गर्दै निवेदन पनि दर्ता गऱ्यौँ। त्यसपछि के हो भने महानगरपालिका जसले यो भवन निर्माण गर्नको लागि भनेर 1 करोड रुपियाँ होइन दिएको छ अनुदान, र महानगरको इन्जिनियर, खेलकुद परिषद अनि ठेकेदार अनि कागेश्वरी मनोहरा नगरपालिकाको मेयर समेतको हामी टोली बसेर एउटा मिटिङ भयो। मिटिङ भइसकेपछि त्यो मिटिङले के निर्णय गर्यो भने पहिला सोइल टेस्ट गर्ने, सोइल टेस्ट गरिसकेपछि मात्रै बनाउने भन्ने कुरा भयो। ल ठिक छ, त्यसो भने पहिला तपाईँहरू सोइल टेस्ट गर्नुहोस् भन्ने कुरा भयो। सोइल टेस्ट गर्दाखेरि बनाउन मिल्छ भन्ने प्रतिवेदन बन्यो, तर हामीले त्यो अब प्राविधिक मान्छे नभएको कारणले गर्दाखेरि यहाँ कसरी बन्यो भन्ने नै शङ्का छ, त्यो एउटा प्रतिवेदन नै शङ्का छ।
जस्तो नबनाउन मिल्ने कारण चाहिँ के यहाँ?
अनि होइन, यहाँ 20 वर्षसम्म फोहोर खसेको ठाउँ हो यो भनेको। तपाईँ देख्नुहुन्छ तल त्यो जोरपाटी साँखुको जुन हाइवे छ, त्यो हाइवेको लेभलको जमिनमा यो फोहोरै फोहोरले भरिया हो।
भाँसिनै सक्छ क्या तपाईँको यो भोलिको दिनमा।
अनि त्यो कारणले गर्दाखेरि हिजो वर्षौँसम्म चाहिँ यहाँबाट ग्यास निक्लिन्थ्यो, अब कहिले बर्खामा भाँसिने, अनि हिउँदमा कहिले चाहिँ यो फुकेर आउने होइन, ब्लास्ट हुन लागे जस्तो हुने कारणले गर्दाखेरि यो अलिकति खतरा हो भनेर भन्यौँ।
60 फिट फोहोर छ यहाँ मुनि।
त्यसपछि ल अब प्राविधिकले मिल्छ भनेपछि ल बनाउन दिने भनेर बनाउन दिइयो। 2 तलाको भवन भनेको थियो, पछि 1 तलाको भवन यसरी बनाइयो। बनाइसकेपछि हामीले यहाँ सुरक्षा भएन, तोडफोड भयो, यो बनाएको यहाँ प्रयोग गरेको मेटेरियल के हो, यसको बजेट के हो होइन, यसको चाहिँ प्लान के हो भनेर माग गऱ्यौँ। त्यो माग गर्दा पनि नगरपालिकाले ओडाले कसैले पनि दिएन। कसैले नदिइसकेपछि हामी यहाँ पटक पटक आयौँ, पटक पटक आएर हेऱ्यौँ अनि भन्यौँ पनि। अनि यो अहिले भएको के हो भन्दाखेरि काठमाडौँ महानगरपालिकाले दिएको 1 करोड जुन भ्रष्टाचार छ, पैसा छ, त्यो पैसाको चाहिँ तपाईँको 20-25 लाख 30 लाखभन्दा बढी लागतमा यो भवन बनाएको छैन। बाँकी पैसा उहाँले भ्रष्टाचार गर्नु नै भयो, किनभने कसरी पनि पुष्टि हुन्छ भने ओडाले सूचना दिँदैन, उपभोक्ता समितिले सूचना दिँदैन, अनुगमन समितिले सूचना दिँदैन होइन, मेयर र कागेश्वरी मनोहरा नगरपालिकाले सूचना दिँदैन र हामीसँग सूचना छैन, हामीले चाहिँ भवन सर्दैछौँ, त्यो कारणले गर्दाखेरि हामीले यो सूचना दिन सकेनौँ भनेर आलटाल गर्ने होइन। अनि अब यो भवनकै अवस्था तपाईँहरूले देख्नुभयो। यो सबै हेर्दा के हो भने लगभग यो करोडौँ भ्रष्टाचार गर्ने, यहाँ बनाउनै नमिल्ने ठाउँमा भवन बनाउने, अनि एउटा चाहिँ भवन जस्तो बनाएर भ्रष्टाचार गर्ने गर्दा अनि हामीले विभिन्न ठाउँमा विभिन्न पटक यो कुराहरू उठाउँदा पनि त्यो सुनवाई नभएको कारणले गर्दाखेरि हामीले मान्यज्यूलाई चाहिँ मान्यज्यू आफैलाई बोलाएर एकचोटि हेरिदिनुहोस् होइन, यो आवाज अझै माथि राष्ट्रिय स्तरमै उठ्यो, भोलि संसदमै उठ्यो भने कम्तीमा भ्रष्टाचारीलाई कारवाही गर्ने वातावरण त बन्थ्यो नि भन्ने हेतुले नै यो दुरुपयोग नहोस्। किनभने अब हाम्रा खेलाडीहरू जिउज्यान लगाएर होइन विदेशमा झन्डा फहराउने, देशको प्रतिष्ठा राख्ने, अनि यहाँका जनप्रतिनिधिहरू, खेलकुद परिषद लगायतका व्यक्तिहरू चाहिँ भवन बनाउने न्युमा, खेलाडीहरूलाई होस्टेल बनाउने न्युमा चाहिँ भ्रष्टाचार गर्ने।
न यहाँको यो क्यान स्यान के भन्नु जान्दैन म, न यिनीहरूले सुन्ने। यो कुराहरू हुँदैन। पटक पटक बारम्बार पहिलो तपाईँको अब एकजना यो त मलाई पछि थाहा भयो, यसको सर्वे ऊ त्यहाँ पर गरेको थियो भनेको छ।
ऊ त्यहाँ पर त्यो सर्वे चाहिँ त्यहाँ बनाउने ठाउँ थियो त्यो फेरि होइन। अब यसको लगात हेर, ऊ यहाँ पनि बनाउनु मिल्छ, यहाँ फोहोर पर्दैन। ऊ जो त्यो मान्छे बसेर देख्नु भयो नि त्यहाँ, ऊ त्यो साइडमा त्यहाँ बनाउनु जति नै मिल्छ, त्यहाँ फोहोर एक पनि छैन, त्यो डिलै थियो पहिला। अब उहाँहरूले के कारणले यो लिचड भएको ठाउँमा यो फोहोर भएको ठाउँमा ल्यायो भन्ने कुराहरू अब हामी यसमा चाहिँ अनभिज्ञ नै छौँ होइन। उहाँहरू इन्जिनियर, अब उहाँकै सबै उहाँहरूकै हो यो। अब हामीले पटक पटक दुई चारचोटि आन्दोलन नै गरे हो यहाँ। आन्दोलन मतलब
गराउनु यहाँ गराउनुहुन्न भनेर
नगराउनु भन्न भनेकै हो। अब उहाँहरूले अब जबरजस्ती अनि अब हाम्रो कुरै कसैले नसुनेपछि कहाँ जाने होइन?
भित्र गएर हेर्नुभयो कि हेर्नु भएन हालत?
किनभने अब त्यो सबै हालत अब त्यो हालत देख्यो भने त अब के भन्ने, आँखा त आँसु आउनु जस्तो छ, यत्रो करोडौँ करोडौँको छ होइन, यस्तो छ।
करोडौँको करोडौँको बनेको
अब त्यसले गर्दाखेरि अब तपाईँको अब यहाँ खोइ अब के भन्ने यसको आन्सर। अब यहाँ स्टाफ हेर्नुहुन्छ भने यिनीहरूको 20-25 जना होला, यहाँको लोकल स्टाफ कोही पनि छैन फेरि, यहाँ सबै बाहिर कोही पनि छैन, एउटा स्टाफ पनि छैन लोकल यहाँ।
सबै बाहिरको।
हेर्नुहोस्, ए हामीलाई यहाँ एउटा कुरा के हुन्छ भने आज लोकल स्टाफलाई एक दुईवटा राखिदिएको भए हामीले उनीहरूलाई खबरदार गर्नु पाउँथ्यो नि कि तिमीहरू काम छोडेर हिँड, कि यसलाई संरक्षण गर भन्ने ठाउँ रहन्थ्यो नि त होइन। अब यहाँ लोकल मान्छे राख्यो कि यहाँ हाउ गर्नु भने अनि हाम्रा भुराहरू खेल्न आयो भने यहाँ टिकट काट्नुपर्छ, अब हामी यहाँ हेर्न आयो भने टिकट काट्नुपर्छ होइन नि। सिस्टम सबैलाई लगाऊ तर व्यवस्थित तरिकाले लगाऊ भने हो कि। अब यसमा सबै अव्यवस्थित छ यो होइन। अब भनिहाल्ने अब तल देखिहाल्नुभयो होला कति वर्ष भयो, लगभग 10-12 वर्ष भयो होला तलको त्यो प्यारापिटको हालत होइन। अब यस्तै छ सर यहाँ। अब के गर्ने, अब हाम्रो अब यही हाम्रा भाइहरू अहिले लागेका छन् केटाहरू, यिनीहरूले जे गरेका छन् हामीलाई चाहिँ ठिक गरेका छन् भनेको मैले यो त निकै पछि छ, त्यसमा 100% दिन्छ हामीले, अब त्यसमा नदिने भन्ने कुरै आउँदैन नि तपाईँको होइन।
हजुरहरूले साथ दिनुहुन्छ।
किनभने हामीलाई लिए यहाँ हामीलाई लिए भने होइन, यसको सही पैसा सही ठाउँमा सही उसमा लगानी हुनु पऱ्यो।
स्थानीय वासीको माग के हो? तपाईँहरूको माग के गर्नुहुन्छ अब?
अब यसको यसबाट हाम्रो चाहिँ यसको पहिला छानबिन हुनुपर्छ, अनि त्यसपछि के गर्ने भन्ने कुराहरू हुन्छ। पहिला यो अब कति भ्रष्टाचार भएको के भएको के यसको कुराहरू चाहिँ पहिला छानबिन हुनु पऱ्यो नि, अनि त्यसपछि के गर्ने भन्ने कुराहरू अनि हामी बसेर छलफल गरेर अनि त्यसको निचोट निकाल्छौँ।
हजुरको परिचय?
मेरो राजेन्द्र फुयाल।
राजेन्द्र फुयाल, यहीँको वासिस्ता हुनु।
हजुर हजुर। अब यो भन्नुहुन्छ भने मेरो पुर्खाको प्रोपर्टी हो यो, मेरो कुपुर बुवाहरूको प्रोपर्टी हो यो जमिन भने हो भने तपाईँले अहिले पनि त्यो गएर हेर्नु भने लगभग योभन्दा 100-150 वर्ष अगाडिको पेपरहरू भेट्नु भने यो मेरो पुर्खाको सम्पत्ति हो यो। तर मेरो हजुरबुवा कुपुर बुवाहरूले चाहिँ अब यो चाहिँ गाई चर्ने के चर्ने भनेर उ बेला नुन छरेर चाहिँ छोड्या हुनाले अब यसको लागि चाहिँ अनि फोहोर राख्यो होइन। अनि हामीले फोहोर यहाँ तपाईँलाई लामो अहिले अलिकति लामै कुरा गर्छु म। फोहोर राखेपछि के भयो भने फोहोर राख्दा राख्दा हामीले धेरै ठुलो आन्दोलन गऱ्यौँ। आन्दोलन गरेपछि फोहोर हट्यो। फोहोर हटेपछि के गर्यो, सशस्त्र क्याम्पलाई दियो। सशस्त्र क्याम्पलाई नि हामीले हटायौँ, बरु फोहोर अर्को 2-4 वर्ष राख भन्न। त्यसपछि के गर्यो, ल ठिक छ भनेपछि अनि त्यसपछि यो खेलकुद परिषदलाई दिएको जग्गा हो होइन। खेलकुद परिषद आयो, राम्रो आयो, हामीलाई ठिक छ राम्रो। अब तपाईँको बाउन्ड्री हेर्नुहुन्छ भने यहाँ 40औँ 50औँ रोपनी बाउन्ड्री गरेर खाइरहेको छ यहाँ हेर्नुहोस्। अब यहाँको के छ, यति नाप भन्ने उति त्यो होइन नि, यो त सरकारी जमिन हो, जति स्टेडियमको छ त्यति लिनु पऱ्यो नि होइन। तर हामीलाई अब एउटै यहाँका नगर प्रमुख कस्तो चाहिएको छ भने बालेन जस्तो चाहिएको छ, स्पष्ट
अब यहाँको मनोहराले पनि बालेन जस्तो मनोहर गर्नु खोज्यो।
खोज्यो, किन स्पष्ट नबोल्ने काम गरेर देखाउने त्यस्तो हामीलाई मेयर साहब चाहिएको छ। यहाँ काङ्ग्रेस एमाले माओवादी हामीलाई कोही पनि चाहिएन, त्यस्ता चाहिँ मेयरलाई चाहिएको छ। ल हस्, धन्यवाद। अब यति अब होइन हामी ल्याउने हो।
हजुरहरूले ल्याउने हो अब बालेन जस्तो
अब राम्रो मान्छे हेर्छौँ, सकेसम्म हामीले पार्टीगत अब कसैलाई पनि हेर्दैनौँ क्या हामीले, हुँदैन। अब के चाहियो हाम्रो अहिले आएका, म कुनै पार्टीमा आबद्ध मान्छे होइन है फेरि। अब के हो हाम्रो अहिले गए ज्ञानेन्द्र शाही जस्ता स्पष्ट वक्ता त्यस्ता आउनु पऱ्यो होइन। के अरे ऊ भीम रावल जस्ता छन् एमालेमा छैनन्, स्पष्ट राम्रो राम्रो मान्छे छन् नि नेपाली काङ्ग्रेसमा, चन्द्र भण्डारी जस्ता छन्। त्यस्ता मान्छे आयो भने फेरि हामीलाई, किनभने हामी जस्तालाई बोल्ने मान्छे त्यस्तो चाहियो हो नि त। अब यहाँ त के छ भने अब मेयर साहबलाई टाइम भयो भने पहिला उसको पिएलाई भेटेर अनि मेयर साहब भेटेर जानुपर्ने।
मेयरलाई, आफ्नै मेयरलाई भेट।
अहिले हामीले चाहिँ अब आयो त राप्रपाका सांसद यहाँ आएनन्।
मेयर आइसक्नु आउनु भएन यहाँ।
अब आउने ठाउँ भए पो आउने हो।
यत्रो अवस्थित हेर्नु त त्यहाँ सबै कामै नलाग्ने भइसक्यो।
अब यहाँ यस्तो छ क्या तपाईँको होइन, तपाईँको यस्तो यहाँ सबै मिलोमत्तोमा छ। मिलोमत्तोमा नभए यत्रो यो मिडियाबाजी हुँदा मेयर साहब आएर यो तपाईँको एकचोटि राम्रोसँग हेरेर ल यो के हो, यो तपाईँहरू कहीँ जानु पर्दैन, यसको जिम्मा म भएँ, म यसको छानबिन गर्छु भन्नु मेयर साहब आउनुपर्ने होइन के होइन भन्नुहोस् त होइन। अब मेयर साहबलाई बोलाउँदाखेरि अब मैले चाहिँ हेरेँ एउटा यहाँ उसमा हालेको छ तपाईँहरूकै कुन चाहिँ च्यानलमा, अब उहाँले नगरपालिकामा आउनुहोस् आज भ्याउँदैन भनिदिनु, त्यो भन्ने हो त। यो प्रपर्टी यहाँको लोकल मान्छे उहाँको पनि हो नि होइन र।
यो आज करोडौँ रुपियाँ लगानी भएको त उहाँको पनि प्रपर्टी लगानी, उहाँ हाम्रो पनि लगानी भएको हो नि। तर यो स्पष्ट उहाँले किन चाहनु भएन त्यो कुरा हामीलाई चाहिँ थाहा भएन। हस्, धन्यवाद।
एउटा सूचना पनि दिएन।
क्रिकेट सङ्घले दिने होइन नि, यो त नगरपालिकाले दिने हो नि त।
अस्ति हाम्रो वडामा 6 नम्बरमा
यो त
नगरपालिकाले बनाएको होइन यो,
विवादै पर्यो।
नगरपालिकाले बनाएको नगर।
नगरपालिकाले दिने।